सिर्जना वसन्त कहाँ गए भनेर एकदमै धेरै चिन्तामा थिइन्। चिन्तामै भए पनि उनका आँखा लागेका रहेछन्। अचानक मोबाइल बज्छ अनि यसो हेर्दा वसन्तको फोन उठाउँछिन्। कहाँ हुनुहुन्छ तपाईँ, हँ कहाँ जानुभएको मोबाइल स्विच अफ गरेर भनेर उनी आत्तिन थाल्छिन्। वसन्त तिमी मसँग रिसाएकी हौ भनेर सोध्दै गर्दा म तपाईँसँग रिसाएको छैन, बरु तपाईँ कहाँ हुनुहुन्छ भनेर एकदम चिन्ता लागेको छ, भन्नुहोस् छिटो कहाँ हुनुहुन्छ, अघि नै फोन गर्नु पर्दैन, मोबाइल स्विच अफ गरेर भन्न थाल्छिन्। अनि भयो भयो तिमी रिसाइछौ क्या हो, म भोलि बिहान फोन गर्छु भन्दै गर्दा म रिसाएको छैन कि, भन्नुहोस् त तपाईँ कहाँ हुनुहुन्छ भनेर उनले बारम्बार भन्छन्। अनि त्यसो भए ढोका खोल न त, म यहीँ बाहिरै छु भन्छन्। अनि त्यसपछि त अनि उनी खुसी हुँदै ल है त म आइहालेँ भनेर आउँछिन्। आएर पनि वसन्तलाई देख्ने बित्तिकै कान समातेर मलाई माफ गरिदिनुहोस्, मैले तपाईँको मन दुखाएँ कि क्या हो, म त एकैछिन त एकदमै डराएँ, म त्यसरी रिसको झोकमा केशरीसँग बिहे गर्न जानुहोस् भन्थेँ, तपाईँ जानुभयो, पक्कै पनि जानुभयो होला भन्ने लागेको थियो, मबाट गल्ती भयो, मैले तपाईँको चित्त दुखाएँ, अब आइन्दा मैले कहिल्यै पनि तपाईँको चित्त दुखाउने काम गर्दिनँ, मलाई माफ गरिदिनुहोस् भनेर कस्तो मायालु तरिकाले माफी माग्छिन्। अनि हिँड्नुहोस् अब भित्र जाउँ भन्दै गर्दा वसन्तले केशरी पनि आएकी छ मसँग भन्दाखेरि त सिर्जनाको अनुहारको रङै फेरिन्छ। अचम्म मान्दै हेरेकी थिइन्, नभन्दै केशरी त्यहीँ अगाडि। त्यसपछि त किन आएकी हो भनेर अलि उनले ठाडो तरिकाले सोध्छिन्। अनि वसन्तले म एक्लै भएँ भनेर पुऱ्याउन आएँ कि भन्दै गर्दा अँ अब यो तपाईँलाई पुऱ्याउन आएँ अनि तपाईँ यसलाई पुऱ्याउन जाने, कतिन्जेलसम्म तपाईँहरूको यस्तो चर्तीकला चलिरहने हो भनेर उनी त रिसाउन थाल्छिन्। रिसाउँदा रिसाउँदै उनले त अनेक थोक भनिदिन्छन्। अझ वसन्तले त सिर्जनाले किन तिमी यसरी रिसाएको, किन शङ्का गरेको ममाथि भनेर, म सबै थोक छोडेर तिमीसँग बस्न भनेर आएको छु, झन् मेरो माया पाएपछि र म तिम्रो साथमा भएपछि तिमी अलि बढी घमण्डी र शङ्कालु भएकी छौ भन्दै गर्दाखेरि शङ्का नगरेर के गर्नु त, अब यदि आधा रातमा म पनि हराएर कोही केटालाई साथमा लिएर आएको भए सवालै नगरिकन तपाईँले मलाई भित्र लिएर जानुहुन्थ्यो कि अनेक थोकको सवाल गर्नुहुन्थ्यो, शङ्का गर्नुहुन्थ्यो भनी ओरी उनी त रिसाएर सोध्नुहोस् न त उसलाई, यदि मेरो ठाउँमा ऊ भएको भए उसले शङ्का गर्थे कि गर्थिने भनेर कराउन थाल्छिन्। अनि त्यसपछि त हाम्रो बिहे भएको एक वर्ष भएको छैन, यो एक वर्षमा हामीले धेरै कुरा सह्यौँ, डिभोर्ससम्म पनि पुग्यो, तैपनि हामीले अब यो सम्बन्धलाई बचाउनुपर्छ, यसरी हुँदैन भनेर सम्झौता गरेर हाम्रो जिन्दगीमा अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। तर पनि किन घरिघरि तपाईँलाई उसैको मात्र याद आउँछ, हँ तपाईँले मनमा एउटालाई राखेर अनि यहाँ आएर बसेर हुन्छ, मलाई तपाईँको मन तन दुवै चाहिएको, तनको मात्रै भोगी छैन म तपाईँको मनदेखिको मायाको भोगी हो। यदि मेरो ठाउँमा ऊ भइदिएको भए म घरिघरि तपाईँको जिन्दगीमा जाँदाखेरि उसलाई असर पर्थ्यो कि पर्थेन सोध्नुहोस्, म तपाईँको अङ्गालोमा हुँदाखेरि उसको चित्त दुख्थ्यो कि दुख्थेन भनेर त सिर्जना त बेसरी रिसाउँछिन्। यदि तपाईँ मेरो हो भने मेरो मात्रै भएर बस्नुपर्छ, होइन भने उसको हो भने उसैसँग बस्नुपर्छ, यसरी दुईतिर तपाईँ बाँडिन पाउनुहुन्न, यसरी सबैको जिन्दगी बर्बाद पार्न पाउनुहुन्न, ल भन्नुहोस् आज कि यो कि म, तपाईँले रोज्नै पर्छ भनेर सिर्जनाले भन्दै गर्दा वसन्त जवाफ दिन सकिरहेकै थिएनन्। हो मलाई थाहा थियो तपाईँले जवाफ दिन सक्नुहुन्न भनेर, पख्नु म तपाईँको काम आसान गरिदिन्छु भनेर उनी त भित्र जान्छन्। अनि केशरीले के भन्दैछ हँ सिर्जनाले, यो तैँले मलाई के भनेर लिएर आएको थिइस्, तैँले मलाई भनेका कुराहरू यही हो, सिर्जनाले म प्रति एकदमै धेरै विश्वास गर्छे, उसले मलाई माया गर्छे, यसरी शङ्का गरिदिने भनेर तैँले त अनेक थोक भनेको थिइस् त, जसको जिन्दगी बर्बाद हुन हुन्न भनेर जसको इज्जतको डर मानेर त मसँग बारम्बार रुँदै आउँदा पनि मैले जा उसैसँग जानुपर्छ, उसको जिन्दगी बर्बाद पार्नुहुन्न भनेर मैले सिर्जनाकै भलाइ सोचिरहन्थेँ, आज मेरै आँखा अगाडि मेरै सामुन्ने उसले म प्रति त्यस्तो धेरै घृणा देखाएर गई भनेर केशरी एकदमै दुखी हुन्छन्। वसन्तलाई अलिक थर्काएको जस्तो पनि गर्छिन्। अनि एकैछिनमा त सिर्जनाले झोला लिएर आएर त्यहाँ फालिदिएर अब तपाईँको मन मैले घरिघरि दुखाउँदिनँ, तपाईँको काम आसान गर्नको लागि म नै तपाईँबाट टाढा भइदिन्छु भन्दै गर्दा वसन्तले बुवा नभएको बेलामा यति ठुलो डिसिजन नगर है सिर्जना भन्दै गर्दा बुवा भएको भए पनि केही गर्न सक्नुहुन्थेन, मैले डिसिजन त पहिल्यै गरिसकेको थिएँ, गल्ती गरेछु, डिभोर्स भइसकेपछि पनि तपाईँसँग सम्बन्ध सुधार गर्न खोजेर भनेर त ल गुड बाई, अबदेखि म तपाईँको जिन्दगीमा पनि कहिल्यै आउँदिनँ भनेर उनी त ढोका लाएर जान्छन्। त्यसपछि त वसन्त र केशरी त्यहीँ बाहिरै अल्पत्र पर्छन्। अनि सिर्जना भित्र गएर बेसरी रुन थाल्छिन्, मसँग भएर तपाईँको जिन्दगी बर्बाद भयो, आज मैले तपाईँको खुसीको लागि आफूले आफैलाई छुरा हाने, मलाई माफ गरिदिनु वसन्त, मलाई माफ गरिदिनु, मैले यो सबै तपाईँको खुसीको लागि गरेको हो भनेर उनी रुन थाल्छिन्। अब वसन्तले मनमा केशरीलाई राखेर आफूसँग सम्बन्ध सुधार गर्छु भनेर अगाडि बढ्दै गर्दा उनको मन दुखिरहेको छ, उनी यहाँ बस्न सकिरहेका छैनन् भन्ने कुरा बुझेर नै सिर्जनाले जानी जानी यो सबै गरेको हो भनेर यहाँभित्र यसरी रोइरहेकी छिन्। उता वसन्त र केशरी भने के गर्ने के नगर्ने एकदमै अल्पत्र छन्। त्यहीँ बसिरहँदा वसन्त केशरीको घरमा भएका कुराहरू सम्झिन थाल्छन्। केशरीले अब त कहिले पनि त्यहाँ जानु पर्दैन, त खुसी छैन, मेरो कारणले गर्दा जबरजस्ती मात्रै त्यहाँ गएको होस् भनेर उनले उनलाई रोक्न खोज्दाखेरि वसन्तले त्यस्तो होइन, सिर्जनाले मलाई धेरै माया गरेकी छ, हो पहिला म तेरो कारणले गएको, तर अब मैले नरोज्नु बाटो रोजिसकेपछि अब म यता र उता गर्दिनँ, म जान्छु भनेर अब अँधेरो भयो भनेर तैँले पिर मानेकी होलिस्, पर्दैन, म 2 घन्टामा पुग्छु भनिवरी उनले केशरीलाई मनाएर जान लागेका रहेछन्। तर केशरीले भने अह त त्यहाँ गएर खुसी नै छैनस्, त मेरो खुसीको लागि गएको थिइस्, बिहान इन्द्रे आएर पनि मलाई यी सबै कुराहरू भनेको थियो, त्यही भएर पनि मलाई झन् एकदमै डर लागेको छ, मेरो कारणले गर्दा तेरो जिन्दगी बर्बाद हुने भयो, त नचाहँदा नचाहँदै पनि बारम्बार दुखी रहने भइस्, तँलाई दुखी बनाएर म खुसी हुँदिनँ, त आफ्नो जिन्दगीमा अगाडि बढ्न सके पनि म कहिले पनि अगाडि बढ्न सक्दिनँ, म सधैँभरि तेरो नै थिएँ, तँलाई नै माया गर्छु र तेरै खुसी चाहन्छु र अहिले पनि तेरै खुसीको लागि मैले तँलाई यहाँ रोक्न खोजेकी हुँ, अब मैले तेरो हात समातिसकेँ, म तँसँगै बिहे गर्छु, त कहिल्यै पनि नजा भनेर त्यसरी उनले वसन्तलाई रोकेकी रहेछिन्। अनि अब त्यसरी केशरीले रोक्दाखेरि म वचनमा बाँधिएको छु, सिर्जनाको बुवा जाने बेलामा मैले उहाँलाई वचन दिएको थिएँ भन्दै गर्दाखेरि केशरीले अनि मलाई दिएको वचन, तैँले त तेरो सिउँदोमा म बाहेक अरू कसैले पनि सिन्दुर भर्न सक्दैन, म जुनी जुनी तेरै हो भनेर वचन दिएको थिइस् त के त्यो वचनको चाहिँ केही पनि मूल्य छैन, अब जे नहुनु थियो भइसक्यो, त त सिर्जनालाई माया गरेर होइन त्यो सिन्दुरको मान राख्नको लागि मात्रै गएको थिइस्, तेरो डिभोर्स भइसक्यो, त एक्लो छस्, अब छोड्दे पर्दैन जान भनेर उनले त्यसो भन्दै गर्दा यही आँट तैँले पहिले देखाएको भए यो सबै हुन्थेन होला, भयो अब म जान्छु भन्दै गर्दा यदि मेरो हात छुटाएर त जान चाहन्छस् भने यता हात छुट्यो अनि सोच केशरीको सास पनि छुट्यो भनिवरी उनले त्यसरी रोकेकी रहेछिन्। ती सबै कुराहरू सम्झेर बिचरा वसन्त एकदमै निराश थिए। केशरी नि वसन्तको काँधमा टाउको राखेर त्यही सिर्जनाकै घरको पिँढीमा बसिरहेकी थिइन्। अचानक वसन्तको बुवाले फोन गरेर कहाँ छस् त, त यहाँ गाउँमा आएको रहेछस्, आफ्नै गाउँमा आएर पनि घर नआउने हँ, कहाँ गएको होस् त, तेरो चिन्ताले गर्दाखेरि हामी सुत्न सकेनौँ भनेर कराउँदा कसले भन्यो तपाईँलाई भनेर वसन्तले सोधेका थिए। कसले भन्नु नि, तेरो मामाले भनेको थियो केशरीकोमा गएका छन् भान्जा भन्यो, म त्यता गएको थिएँ, छैन केशरीको घरमा पनि चाबी लगाएको रहेछ, तिमीहरू कहाँ गएका छौ हँ, यति रातिसम्म कहाँ हो, के हो तिमीहरूको तरिका भनेर कराउन थाल्छन्। अनि वसन्तले केशरी र म जहाँ भए पनि सँगै छौँ, त्यस्तो नराम्रो नसोच्नु भन्दै गर्दा के को नराम्रो सोच्नु र राम्रो सोच्नु, तिमीहरू दुइटा सँगै छौ भन्ने कुरा गाउँमा थाहा मात्रै भयो भने पनि अनि कसैले राम्रो सोच्छ कि क्या हो, राम्रै नियतले हिँडे पनि यस्तो राति बिखासम्म केटा र केटी बाहिर हुँदाखेरि राम्रो सोच्छ कि क्या हो। म गएको थिएँ केशरीको घरमा, त्यहाँ ढोका लागेको रहेछ, अब ओल्तिर पोल्तिर सोधौँ भने पनि लौ वसन्त र केशरी हिँडेछन् भनेर त्यस्तै बुइँ बुइँ चलाउने होलान्, कहाँ गएका हो, के गरेका हो, फुरुक्क घर आओ भनेर बाले कराउन थाल्छन्। अनि त्यसपछि ल ल हामी घर आउँछौँ, भयो धेरै नरिसाउनु त भनेर वसन्तले पनि फोन राखिदिन्छन्। त्यति भनेर बाले फोन राखिसकेपछि आमाले चाहिँ के भयो, कहाँ छन् अरे, सँगै छन् अरे भन्दै गर्दा अँ केशरीसँगै छ अरे कि होइन, के गरेको हो त्यो वसन्तले, झन् ससुराली गएर सिर्जनासँग सम्बन्धको सुधार गर्ला भन्ने सोचेर मैले नै जा बाबु भनेर अनुमति दिएर पठाएँ। अब अहिले न सिर्जनालाई छोड्न सक्ने न केशरीलाई नै छोड्न सक्ने, केटाकेटी चाहिँ घरि यता घरि उता गरिरहने भनेर बा रिसाउँदै गर्दाखेरि यो सबै तपाईँको कारणले भएको, बिहान त्यो केशरीलाई तपाईँले सरक्क पैसा दिएको भए यो सबै हुन्थेन, पक्कै पनि त्यो केशरीलाई पैसा दिन आएको होला। अनि फेरि अब जे नहुनु थियो भइहाल्यो, अब यदि वसन्तसँग केशरी छे अनि उनीहरू एकअर्कासँग नजिक हुन चाहन्छन्, बिहे गर्न चाहन्छन् भने त म त एकदमै खुसी छु भनेर उनी त झन् अब त्यसै त सिर्जनालाई देख्न नरुचाएकी, अब झन् त्यही माथि अब वसन्त र केशरी त्यसरी सँगै छन्, सँगै हिँडेका छन् भन्ने कुरा थाहा पाएपछि उनको मनमा लड्डु फुट्यो बराबर भयो। अनि अब राति त्यति भयो, बिहान सिर्जना उठेर ढोकासोका खोलेर बाहिर निस्केकी थिइन्। त्यहाँ बेन्चीमा चिठी भेट्टाउँछिन्, त्यो चिठी वसन्तले लेखेका रहेछन्। अनि उनले त्यो चिठी पढ्न थाल्छिन्। चिठीमा वसन्तले तिमीलाई के भयो आज भोलि, हँ तिमी पहिला यस्तै थिएनौ, जब म आफ्नो सबै थोक छोडेर तिमीसँग बस्न आएँ त्यसपछि तिमीले आफ्नो रङ फेर्न थालेकी छौ, के तिमीलाई यसलाई मैले जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ, यसले सहन्छ भन्ने घमण्ड भयो कि क्या हो? हो मेरो मनमा केशरी थिए, मेरो मनमा केशरी भए तापनि अब जे नहुनु भइहाल्यो, मैले तिमीसँग नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ भनेर आफ्नो मनमा भएको मायालाई पनि मारेर आफ्नो घर परिवार सबै छोडेर तिमीलाई साथ दिन भनेर यहाँ आएर बसेको थिएँ। मैले त सोचेको थिएँ अब बिस्तारै तिम्रो मायाले अनि तिमीसँग नजिक हुँदै गर्दाखेरि मलाई मेरो विगत बिर्सिन बाध्य बनाउनेछ अनि म पनि तिमीसँगै नजिक हुनेछु भन्ने लागेको थियो र हुँदै पनि थियो। मैले तिमीलाई बिस्तारै बिस्तारै अपनाउन थालिसकेको थिएँ, आफ्नो विगतलाई बिस्तारै बिर्सिन थालेको थिएँ, तर मैले जे सोचेको थिएँ त्यो सबै उल्टो भयो। तिमीले त झन् धेरै रिस र घमण्ड देखाउन थाल्यौ, मेरो मन दुखाउन थाल्यौ। तिमीले केशरीसँग पनि फोनमा झगडा गरेकी रहेछौ, उसलाई अपमान गरेकी रहेछौ, जसको कारणले गर्दाखेरि म यहाँ तिमीसँग आएको थिएँ, त्यसैको आज तिमीले मन दुखायौ। केशरीले मलाई नजा भनेर रोकेकी थिए, मैले केशरीसँग के भनेर आएको थिएँ तिमीलाई थाहा छ भन्दै उनले त्यहाँ भएका कुराहरू भन्न थाल्छन्।
वसन्त केशरीसँग हुँदै गर्दाखेरि केशरीले नजा भनेर रोक्दाखेरि वसन्तले त्यस्तो होइन जानुपर्छ भनेर केशरीसँग जिद गरेका रहेछन्। तर केशरीले भने यदि तँलाई म सिर्जनासँग खुसी छु भन्ने लाग्छ भने जा, होइन भने मेरो मान राख्न मात्रै तँ जानु पर्दैन, छोड्दे, तिमीहरूको डिभोर्स भइसक्यो, जे नहुनु थियो भइसक्यो, अब विगतलाई बिर्सेर हामीले आफ्नो जिन्दगीलाई अगाडि बढाउनु पर्छ भनेर अब तैँले प्रेम र सिन्दुरमा एउटा कुरा रोज्नै पर्छ भनेर वसन्तलाई त्यसरी अर्को थापेकी रहेछिन्। अनि त्यसपछि वसन्तले धेरै बेर विचार गरेर सोचेर उनले सिन्दुर रोजेर सिर्जनासँग म जान्छु उतै गएर बस्छु भन्ने सोच बनाएर नै मैले सिन्दुर रोजेँ भनेर केशरीलाई भनेका रहेछन्। तर पनि केशरीले सिर्जनाले तँलाई माया गरिदिने भनेको कारणले गर्दाखेरि सिर्जनाले मलाई धेरै माया गर्छ, अहिले म तँलाई भेटेर जाँदाखेरि पनि सिर्जनाले मसँग प्रश्न गरिदिने, उसले मलाई शङ्का गरिदिने, त्यो अरूले भनेको कुरा सुनेर तैँले यसरी मन दोधार नपार, म सिर्जनासँग खुसी छु, सिर्जनाले पनि मलाई धेरै माया गरेकी छ, उसले मलाई विश्वास गर्छ भनेर नपत्याएर ल हेर्न हिँड, अहिले त मसँग हुँदाखेरि पनि उसले मलाई केही पनि भन्दिने भनी ओरी केशरीलाई त्यहाँ लिएर आएका रहेछन्। तर त्यहाँ के भयो त, कुरा त एकदमै उल्टो भयो। सिर्जनाले केशरीलाई देख्ने बित्तिकै आफ्नो रङ फेरेर तथा नाम भनिन्। अब उनको मनमा भएका भडासहरू जति सबै निकालिन्। अब केशरीलाई पनि मेरै कारणले गर्दाखेरि वसन्त यहाँ जबरजस्ती आएको रहेछ, सिर्जनाले वसन्तलाई विश्वास गर्दिरहेनछ भन्ने कुरा प्रष्ट भयो। अनि ती सबै कुराहरूले गर्दाखेरि आज यो रूप लियो। साँच्ची नै तिमीले मेरो मन दुखायौ सिर्जना, मैले त तिमीलाई माया दिन्छु भन्ने सोचेको थिएँ, तर मेरो मनै मर्यो, अब म जाँदैछु, तिमीले नै मलाई आफूबाट टाढा बनाएकी हौ, अब म जान्छु, जे हुन्छ राम्रैका लागि हुन्छ भनेर वसन्तले सबै कुराहरू त्यो चिठीमा लेखेका रहेछन्। त्यो पढ्दै गर्दा सिर्जनाका आँखाबाट आँसुका धारा रोकिएका थिएनन्। अनि आँसु झराल्दै तपाईँले अहिले जे भने पनि तपाईँको आँखामा पहिलेदेखि म होइन केशरी थिएँ, अब अहिले तपाईँ मबाट टाढा जान खोज्दै हुनुहुन्छ। हुन त मैले माया देखाएको भएर तपाईँले मलाई दया देखाएर यहाँ आउनुभएको थियो, तर अब मैले तपाईँलाई माया होइन घृणा गर्नेछु, अनि त्यसपछि मात्रै तपाईँ मेरो जिन्दगीबाट टाढा जानुहुनेछ भनेर सिर्जनाले त त्यस्तो पो भन्छिन् त। के अब साँच्चीकै वसन्त र सिर्जना टाढा हुने हुन् त? हुन त उनीहरू सँगै भए तापनि एकअर्काको मनमा राम्ररी बस्न सकिरहेकै थिएनन्। वसन्तले केशरीलाई चटक्कै बिर्सिएर सिर्जनासँगै आफ्नो जिन्दगीको नयाँ सुरुवात गरिसक्न पनि सकेका थिएनन्। हुन त उनले कोसिस गर्दै थिए, तर बारम्बार सिर्जनाका कुराले गर्दाखेरि वसन्तको मन दुखेको थियो। तर अब त वसन्तले नै अब म गएँ, जे हुन्छ राम्रैका लागि हुन्छ भनेर चिठी लेखीवरी छोडेर गए। भनेपछि साँच्चीकै वसन्त र सिर्जनाको सम्बन्ध टुङ्गिएकै जस्तो छ। के सिर्जना र वसन्तको सम्बन्ध टुङ्गिँदाखेरि तपाईँहरूलाई खुसी लाग्यो त? अनि फेरि वसन्त त अब केशरीसँगै छन् त। अब सिर्जनासँग यसरी सम्बन्ध टुङ्ग्याएर गइसकेपछि केशरी र वसन्त एक होलान् कि नहोलान्? जे भयो राम्रै भयो। अब वसन्तले केशरीसँग बिहे गर्नुपर्छ र सिर्जनातिर फर्किएर पनि हेर्न हुँदैन भन्ने को को हुनुहुन्छ, या फेरि सिर्जनालाई छोडेर वसन्तले गल्ती गरे भन्ने पनि को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई केशरी सिरियल कतिको मनपर्छ कमेन्टमा भन्न नबिर्सनुहोला।